दिन्छौँ, तपाईँहरूलाई केही लेखिदिनु पर्यो भने हामी लेखिदिन्छौँ, तपाईँहरूलाई आइएमएफसँग नेगोसिएट गर्नु पर्यो भने हामी सिकाइदिन्छौँ, वर्ल्ड ब्याङ्कसँग गर्ने भने तपाईँहरूको हामी सेक्रेटरी भएर बाँच्न तयार छौँ, हामीलाई युज गर्नुहोस् भनेर हामीले अफर गरेका छौँ। अब हाम्रो जस्तो देशमा हामीले निराश हुने त कुरै छैन। पहिलोचोटि नेपालीले आफ्नो आफ्नो विवेक प्रयोग गरेर यो सरकारलाई चुनेको छ, पहिलोचोटि। अनि त्यो सरकार राम्रो नराम्रो भन्ने त दोष त हाम्रो हो नि। यदि हामीले नराम्रो मान्छे चुनेका छौँ भने हामी नेपालीको दोष हो। तर पहिलोचोटि हामीले विवेक प्रयोग गरेर, मैले मेरो जिन्दगीभरमा नेपालीले यसरी विवेक प्रयोग गरेर आफ्नै चाहनाको सरकार ल्याउला भन्ने मैले चाहेको थाहा मलाई विश्वासै थिएन। मलाई अहिले गजब छक्क लागेको छ कि नेपालीहरूले एकजुट भएर जवान केटाहरूलाई ल्याउनु भएको छ। अब यो देश पछि लाग्दैन, अब यो देश पछि लाग्दैन। किन लाग्दैन भने अब उहाँहरूको प्रोग्राम अनुसार चाहिँ यो देश चलाउने कसरी भन्दाखेरि सिइओले चलाउने। जस्तो कम्पनी चल्छ नि, कम्पनीमा त काम नलाग्ने मान्छे, बेइमान मान्छे राख्दैन नि, होइन? सक्षम, व्यवहारिक, इमान्दार मान्छे मात्रै राख्छ नि हरेक कम्पनीमा। यो सरकारले पनि सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई मात्रै अगाडि राख्नु पर्यो। सबै जो जो छन् भ्रष्ट छन् त्यो तिनीहरूलाई निकाल्नु पर्यो। त्यो कसरी गर्ने, कसरी नियम बनाउने भने हामी छौँ नि, हामी भन्दैछौँ कसरी गर्ने, कसरी मिलाउने भनेर। तर यो देशलाई अहिले जस्तो मौका मैले धेरै वर्षमा देखेकै छैन। अहिले निर्णय गर्ने शक्ति छ सरकारसित। अब उनीहरूले चाहिँ के गर्नु पर्यो भने तपाईँको सिभी ल्याउनु, टेस्ट लिनु पर्यो। हरेक मानिसको, नयाँ सचिव हुने मान्छेको ल तैँले पनि जाँच दिनुपर्छ है, सचिव हुनलाई जाँच दिनुपर्छ, न्यायाधीश हुनलाई जाँच दिनुपर्छ। तिमी सक्षम छौ, व्यवहारिक छौ, इमान्दार छौ भनेर तिमीले देखाउनै पर्छ। त्यो नदेखाइकन तिम्रो अपोइन्टमेन्टै हुँदैन। सबैको अपोइन्टमेन्ट खारिज गरिदिने हो। जसले घुस खाएका छन्, बदमासी गरेका छन्, तिनीहरूलाई तिमीहरू पनि जानु, तिमीहरू सबै जाँच दिएर मात्रै भित्र आउने हो, जाँच नदिकन पास यो जागिर खाइराख्न मिल्दैन भनेर भन्नुभयो। यो देशलाई नयाँ बाटोमा लैजाने सुवर्ण मौका छ अहिले। यदि यो मौका गयो भने उहाँ अहिले योगीजीले भने जस्तै यो देश त डुब्छ। तर यो मौकालाई हामीले प्रयोग गर्न सक्यौँ भने यो देश स्वाट्टै माथि जान्छ। यो देशलाई माथि लैजाने तरिका के भने इन्टरनेट हो। आजकल इन्टरनेटबाट तपाईँको पासपोर्ट पनि आओस्, तपाईँको फिस पनि तिरियोस्, तपाईँले तिरेको ट्याक्स कहाँ गयो पनि देखियोस्, तपाईँले तिर्नु सरकारले खर्च गरेको पैसा कुन पैसामा कहाँ कहाँ दियो सबै इन्टरनेटमा देखिन्छ। अमेरिकामा त्यस्तै हुन्छ। अमेरिकामा इन्टरनेट खोल्नुहोस्, कुन सरकारले कहाँनिर कति पैसा खर्च गर्यो भनेर सबै हेर्छ, देशभरिले हेर्न मिल्छ। त्यो हामीले यहाँ देशमा अहिले गर्न सक्छौँ। एल्गोरिथम भनेको छ नि हामीले, त्यो एल्गोरिथम हामीले चलाउनै पर्छ। हामीले अब भन्नुहोस् न, यो पठाओ हामीले चलाइरहेका छौँ, पठाओमा त पैसा त लागेको छैन नि, कति एफिसियन्ट छ पठाओ, होइन? हामीले देश त्यसै गरी चलाउनु पर्यो। यो बिएनबी ब्रेड एन्ड ब्रेकफास्ट छैन, त्यसमा त लगानी छँदै छैन, तर कति प्रफिट छ, जसलाई पनि कति आनन्द भएको छ। इन्टरनेट अहिले एआई र इन्टरनेटद्वारा हामीले यो देश चलाउन थाल्यौँ भने त अब भनौँ जो हाम्रो एनआरएनहरू जुन बाहिर जानुहुन्छ, हाम्रो बच्चाहरू जुन खाडी मुलुकमा गए, उनीहरूलाई ठगेर खाइरहेछौँ हाम्रो देशले अहिलेसम्म। गाउँदेखि यहाँ आउनेसम्म उसलाई ठग्ने, पासपोर्ट लिने बेलामा नि उसलाई ठग्ने, लाइसेन्स दिने बेलामा नि उसलाई ठग्ने, सबै ठाउँमा उसलाई ठगेर पछि गएर उसले कमाएर उताबाट यहाँ पठाएको रेमिटेन्सले देश चलाउने, त्यसमा पनि भ्रष्टाचार गर्ने, हाम्रो त्यो समस्या भएको छ। अब त्यो हटाउन सकिन्छ, यो चाहिँ बन्द गर्न सकिन्छ। र यो गर्नेमा हाम्रो एनआरएन साथीहरूलाई धेरै स्किल थाहा छ। उहाँहरूलाई एनआरएनलाई यहाँभित्र ल्याएर ल तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई हामी यहाँको नागरिकता दिन्छौँ, तपाईँहरू पैसा ल्याएर यहीँ इन्भेस्ट गर्नुहोस् र तपाईँको पैसा कसरी खर्च गयो भनेर हामी तपाईँलाई हिसाब दिन्छौँ। अब चाइनिजहरूले अस्ति बोलाएका छन् रे हाम्रो दुईजना साथीहरूलाई चाइनाले बोलाएछ जेनजी आन्दोलनपछि बोलाएर उहाँले सोध्नुभएछ चाइनालाई कि तपाईँहरूले हाम्रो नेपालमा किन विकास नगर्दा भने चाहिँ तपाईँहरूको नेपालमा तिनवटा कुरा छ अरे। तपाईँहरू त नेपालमा त एउटा प्रोजेक्ट त सही नै हुँदैन अरे, नेपालमा प्रोजेक्ट सही नै हुँदैन अरे, सही भयो भने अनि त्यो कार्यान्वयन नै हुँदैन अरे, कार्यान्वयन भयो भने काम गर्ने मान्छे छैन।
अनि कसरी प्रोजेक्ट चल्छ तपाईँहरूको देशमा? हाम्रो समस्या छ नि त। त्यसकारण हामीले अहिले राम्रो अवस्थामा छौँ, यसलाई यो देशलाई अगाडि लैजान सकिन्छ। तर हामीले चाहिँ डिमान्ड के गर्नु पर्यो भने तपाईँहरूलाई हामीले चाहिँ चुनाव गरेर ल्याएका छौँ, तपाईँहरूले यो चाहिँ यति यति काम चाहिँ तपाईँहरूले गरेरै देखाउनुपर्छ। काम चाहिँ त्यसमा 5वटा काम मन्त्रीले 5वटा निर्णय गर्नु छ भने 5वटा निर्णय गरेको देखाउनै पर्छ त्यो महिनामा, नत्र त्यो मन्त्रीलाई निकालेर अर्को मन्त्री राख्नु पर्यो। त्यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था मिल्दै जान्छ। र अब यसमा चाहिँ हामीले सबैले मिलेर आवाज चाहिँ के दिनु पर्यो भने एनआरएनको करोडौँ अर्बौँ रुपियाँ छ, उहाँहरूले देशमा ल्याउँछु भन्नुभएको छ, त्यसलाई चाहिँ हामीले फेसिलिटेट गर्नै पर्छ। र यसमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ यहाँ, उहाँले सिकाउनु होला बाटो कताबाट जाने। तर जे भए पनि यो देश चाहिँ अगाडिको बाटो लागेको छ र अब हामी त्यसैमा खुसी भएर बसिन्छ। हस्, नमस्कार।